अहिले जस्ट भयो। ल, भिडियो ओपन भइरहेको छैन। 36 नम्बर होमवर्क प्रब्लम छ। 36 प्रब्लम भयो होइन, यो प्रब्लम भयो भाइलाई। ओके, अब यो म गरिदिइरहेको छु अहिले। ल, प्रब्लमहरू गरिदिने। पेज नम्बर हो 241, मैले यहाँ निकालिसक्यो। ल, अब क्वेसन नम्बर 36। ल, 36 त एकदम सिम्पल छ हो। के भयो तपाईँलाई? हिजो यस्तो हिसाब त पढाएकै हो। 36 मा तपाईँले के भन्नुहुन्छ? मन्थली वर्किङ डेज, यसमा नि यो निकाल्नुहोस् न पहिला, तपाईँ एक्चुअल टाइम टेकन निकाल्नुहोस्, कति घन्टा काम गर्यो त। महिनामा 26 दिन काम गर्छ अनि एक दिनमा 8 घन्टा काम गर्छ। मल्टिप्लाई गरौँ, कति आयो, कति आउँछ यो? अनि वेजेस रेट पर युनिट, हजुर
208। 208।
208 घन्टा काम गर्छ त्यसले। अनि वेजेस रेट पर युनिट दिएको छ अनि आवरली आउटपुट दिएछ, मतलब एक घन्टामा 4 युनिट प्रोडक्सन गर्छ। त अब वेजेस रेट पर आवर हाम्रो निस्किहाल्छ भने भइहाल्छ नि। यो फर्मुला लगाउनुहोस्, वेजेस रेट पर युनिटवाला फर्मुला लगाउनुहोस्। के भन्छ? Wages rate per hour divided by output per hour, output per hour. ल, अब यो वेजेस रेट पर युनिट तपाईँले दिएको छ 10 छ तपाईँसँग। वेजेस रेट पर आवर त्यही त निकाल्नु छ हामीलाई। Wages rate per hour divided by output per hour, output per hour हाम्रो छ 4 युनिट। अब क्रस गर्नुहोस् त यहाँ आइहाल्छ। Wages rate per hour equal to 40 आयो, 40 लगेर मल्टिप्लाई गरिदिने भइहाल्छ नि फर्मुला लगाएर। अब सकिन्छ कि के छ बोल्ने?
सकिन्छ सर, सकिन्छ।
ल ल, अरू यहाँ मात्र कसैले प्रब्लम छ त सोधिहाल्नुहोस् त, यो नम्बरमा कसैले प्रब्लम छ सोधिहाल्नुहोस्। छैन। ल, अब अगाडि बढ्यौँ हामी, हेर्नु होला। अब यो क्वेसन हेर्नुहोस् त, आज हाम्रो यो क्वेसन राम्ररी बुझ्नु होला। यो क्वेसन बहुत इम्पोर्टेन्ट क्वेसन र यो जुन साल आएको थियो त्यो साल धेरै विद्यार्थीले बिगाडेर आएको थियो, ठिक छ। यो हेर्नुहोस्, यो 2081 सालमा सोधेको क्वेसन हो। यो 2080 सालमा सोधेको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, बुझ्नुहोस् राम्ररी। यस्तो टाइपको क्वेसन पनि सोधिदिन्छ तपाईँलाई, सोधेकै छ त सोधिदिन्छ के। यहाँ हेर्नुहोस् के भनेछ क्वेसनमा, पहिला क्वेसन बुझिहाल्नुहोस् त। यो तपाईँको ओल्ड is गोल्डको 5 नम्बर क्वेसन हो, पेज नम्बर 240 है। यहाँ हेर्नुहोस्, अ वर्कर अर्न 24,000 in a week रे, ठिक छ। एउटा वर्करले, अ वर्कर अर्न 24,000 in a week रे, एउटा वर्करले 24,000 पैसा कमायो एक विकमा, मतलब यो टोटल अर्निङ हो उसको, मतलब टोटल वेजेज हो यो, उसको के हो त टोटल वेजेज हो भनेर बुझ्नु पर्यो। सरी, यो टोटल वेजेज उसको दिदिएछ तपाईँलाई। Total wages equal to rupees 24,000 दिएछ, दिएकै छ। ल, अब के भन्यो, in a week 6 working days रे, एक विकमा उसले कति दिन काम गर्छ हैन, working days in a week, एक विकमा कति दिन काम गर्छ त 6 दिन काम गर्छ, 6 दिन। His working hour per day 8 hour रे, his working hour per day 8 hour, ठिक छ। अनि यहाँ के लेख्ने हामीले, वर्किङ our per day, एक दिनमा कति घन्टा काम गर्छ त 8 घन्टा काम गर्छ रे। ल, अब के भन्छ, वेजेस रेट पर आवर निकाल, के निकाल, यो निकाल, यो वेजेस रेट पर आवर निकाल भनिरहेको छ। वाट, अहिलेसम्मको क्वेसनमा सबमा टोटल वेजेस निकाल, टोटल वेजेस निकाल, टोटल वेजेस निकाल भनिरहेको थियो, तर यो क्वेसनमा तपाईँको वेजेस रेट पर आवर निकाल भनिसक्यो।
अब हेर्नुहोस्, वेजेस रेट पर आवर तपाईँहरू भन्नुहोस् त यो कुन फर्मुलामा हुन्छ? टाइम रेट सिस्टममा हुन्छ कि पिस रेट सिस्टममा हुन्छ? यो wages rate per hour time रेटमा लगाउनु त तपाईँले टाइम रेट लगाउनु पर्यो, हो कि होइन?
Time
त यहाँ लगाउनुहोस् भाइ, by time rate system, time rate system तपाईँ युज गर्नुहोस्। अब तपाईँ फर्मुला लेख्नुहोस् यहाँ, total wages equal to actual time taken, actual time taken into wages rate per hour, यही निकाल्नु छ हामीलाई। अब हेर्नुहोस्, तपाईँलाई टोटल वेजेस दिइदिएछ, तपाईँले 24,000 दिएकै छ। अब तपाईँले एक्चुअल टाइम टेकन निकाल्नुपर्छ। हेर्नुहोस्, कतै निकालिहाल्नु होला, एक्चुअल टाइम टेकन कति घन्टा काम गर्यो त्यसले, होइन? हेर्नुहोस् त, एक दिनमा 8 घन्टा काम गर्छ त्यसले र एक हप्ताको कुरा छ यो वेजेस रेट पर आवर। यो जति कुरा गरेको छ सब एक हप्ताको कुरा गरेको छ, 1 विकको कुरा गरेको छ। A worker earn 24,000 in a week, एक विकको कुरा गरे हो। त्यही भएर एक विकमा उसले एक दिन रेस्ट गर्छ के, 6 दिन मात्र काम गर्छ। त हेर्नुहोस् त, 6 दिन काम गर्यो, एक दिनमा कति घन्टा काम गर्यो? 8 आवर काम गर्यो। 6 दिन काम गर्यो, एक दिनमा 8 घन्टा काम गर्यो, 6 दिन काम गर्यो, एक दिनमा 8 घन्टा काम गर्यो, 6 दिन काम गर्यो, एक दिनमा 8 घन्टा काम गर्यो, मल्टिप्लाई गर्नुहोस्, 8 6 48 आवर काम गर्यो।
48।
ल, अब यहाँ के गर्ने, 48 आवर यहाँ लेख्ने into wages rate per hour हामीले निकाल्नु छ। वेजेस रेट पर आवर हामीलाई फाइन्ड आउट गर्नु छ। मजाले फाइन्ड आउट भइहाल्छ। के गर्ने, डाइरेक्ट निकालिदिरहेको छु यहाँ, wages rate per hour equal to के गर्ने, यो 24,000मा यो 48,000 डिभाइड भइहाल्छ, 24,000 डिभाइडेड बाई 48 कति हुन्छ?
500। 500।
500। ल एन्सर भन्नु, समझ आयो कि आएन?
सर, बोर्ड अलि माथि गर्नु न।
हजुर,
बोर्ड अलि माथि गर्नु न, देखिन तल।
देखिन्न तलको, देखिरहेछ त, यो त यहाँसम्म हाम्रो क्याप्चर गरिरहेछ नि।
भयो भयो सर, भयो।
सर, यस्तो वाला क्वेसन आएपछि ट्रान्सलेट हुँदैन? क्वेसन ट्रान्सलेट हुँदैन?
के ट्रान्सलेट अर्को मेथडमा
क्वेसन युनिट यो यसमा यो वाला क्वेसन आएपछि भन्नाले युनिट आवरमा निकाल्ने त्यस्तो हुँदैन सर?
तिमीलाई सोधिसक्यो वेजेस रेट पर आवर, त तिमी पिस रेट किन लगाउँछौ? अब यो टाइमै रेटले नि बन्छ, यसमा अर्को मेथड लाग्दैन, यही मेथडले निस्किन्छ, किनभने सोधेकै टाइम रेटको कुरा हो, त्यही भएर। यो समझ आयो कि आएन? यस्तो बनाउन सकिन्छ कि सकिँदैन भन्नुहोस्।
सकिन्छ सर।
सकिन्छ सर।
सकिन्छ।
ल ल बन्छ, अगाडि बढौँ। यस्तो क्वेसन बनाउनु होला है, बहुत इम्पोर्टेन्ट क्वेसन। अब यहाँ आइहाल्नुहोस्, यो तपाईँको 15 नम्बर क्वेसन हो। 15 नम्बर क्वेसन, यो ओभर टाइमवाला क्वेसन आइसक्यो। ओभर टाइमवाला क्वेसन बुझ्नको लागि तपाईँले एउटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा बुझ्नुपर्छ तपाईँले, के बुझ्नुपर्छ भनेको राम्ररी सुन्नुहोला। कुनै पनि क्वेसनमा यदि तपाईँको क्वेसनमा वर्किङ दिएको छ, बुझ्नु होला है, यो वर्ड युज गरेछ, वर्किङ भन्ने वर्ड तपाईँले युज गरेको छ। कुनै पनि क्वेसनमा यदि वर्किङ भन्ने वर्ड युज गरेको छ भने ठिक छ। हेलो, एकछिन है, ल, वर्किङ भन्ने वर्ड युज गरेको छ भने यसको मतलब हुन्छ कि यो काम गरेको होइन, यो कम्पनीले तोकेको हो, ठिक छ। त यो के गरेको हो भने तोकेको काम, तोकेको काम, तोकेको काम, ठिक छ। वर्क डिटरमाइन, ठिक छ।
तोकेको काम कि तपाईँ यति घन्टा काम गर्नुहोला, तपाईँ यति मिनट काम गर्नुहोला, तपाईँ यति दिन काम गर्नुहोला, त्यसलाई नै हामी भन्छौँ वर्किङ। वर्किङ भनेको तोकेको काम, गरेको काम होइन। यो V4 हो नि त। अनि हेर्नुहोस् वर्कड भन्छ के V3, V3 भन्छ त पास्टलाई हेराउँछ, त यो V3 भन्छ नि वर्कड, वर्कड भनेको गरेको काम, गरेको काम भने वर्क डन, वर्क डन, ठिक छ, वर्क डन, ठिक छ। त वर्कड भनेको गरेको काम, वर्किङ भनेको तोकेको काम, वर्किङ भनेको तोकेको काम, वर्कड भनेको गरेको काम। हेर्नुहोस् त कसैले काम गरिसक्यो भने त्यसलाई वर्कड भनेर भन्छ। कसैले तोकिएको छ कि तपाईँलाई दिनभरमा 4 घन्टा पढाउनु छ भने त्यो के हो त? वर्किङ, वर्किङ हो, मतलब तपाईँले तोकिएको छ 4 घन्टा पढाउनु छ, अब तपाईँ कति पढाउनु भयो त्यसलाई वर्कड भनिन्छ, ठिक छ। त गरेको कामलाई वर्कड अनि तोकिएको कामलाई वर्किङ भनिन्छ। ल अगाडि बढौँ। यति बुझिसकेपछि अब तपाईँ बुझ्नुहोस् यहाँ यो क्वेसन हो, यो क्वेसन ओभर टाइमवाला हो। हेर्नुहोस् ओभर टाइमवाला क्वेसन 2072 सालमा सोधेको क्वेसन, यो तपाईँको ओल्ड is गोल्डको 15 नम्बर क्वेसन, पेज नम्बर 241। ल अब हेर्नु होला यो क्वेसनलाई सोल्भ गर्दाखेरि सबभन्दा पहिला यहाँ केही कुरा लेख्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ केही कुरा लेख्नुहोस्, के के इन्फर्मेसन छ, डराउने होइन के, क्वेसनलाई हेरेर डराउने होइन। यहाँ हेर्नुहोस्, here the working hour of a worker for a week is 40 hour भनेको छ। वर्किङ, यहाँ पढ्ने, यहाँ वर्किङ, वर्किङ भनेको तोकेको हो कि काम गरेको हो? बोल्नुहोस् के गरेको यो?
तोकेको।
तोकेको हो। त यहाँ मैले लेखेँ working hour in a week, in a week 40 hour। मतलब कम्पनीले तपाईलाई के भन्यो भने, अलि यताबाट लेख्नुपर्छ, working hour in a week रे 40 आवर। मतलब कम्पनीले तपाईलाई के भन्यो भने मेरो कम्पनीमा तिमी 40 घन्टा काम गर्नु एक हप्तामा, यति गर्नै पर्छ तिमीले, यति गर्छौ भने बेसिक स्यालेरी तिमीलाई दिन्छु, योभन्दा बढी गर्छौ भने म तिमीलाई ओभर टाइमको पैसा दिन्छु, हो कि होइन? जस्तै तपाईँले सुन्नुभयो होला नि त, हाम्रो देशको मान्छेहरू मलेसिया, कतार, दुबई कहाँ कहाँ गएको हुन्छ नि त, त उहाँहरूलाई सुन्नुभयो होला कहिलेकाहीँ तपाईँ कि उहाँहरूले घरमा फोन गर्दा ए यो कम्पनी नराम्रो छ, यसले ओटी दिइरहेको छैन, होइन? ओटी दिइरहेको छैनको मतलब 8 घन्टा ड्युटी छ भने 8 घन्टा काम गराइरहेछ, अब एक्स्ट्रा गराइरहेको छैन, म त यहाँ काम गर्न आएछु, जति गराओस् होइन, बढी गराउँछ त मलाई धेरै पैसा आउँछ, हो कि होइन? त ओटी भनेको एक्स्ट्रा टाइम, बेसिक त त्यसले गराउँछ गराउँछ काम, त्यसले त त्यसको लागि बोलाएको हो, तर अब बढी काम हुन्छ तब नि ओटी दिन्छ। ओटी भनेको ओभर टाइम, ओभर टाइम गराउँछ, जति तोकेको छ त्योभन्दा बढी काम गराउँछ, त्यसको छुट्टै पैसा पाउँछ। त working hour in a week भनेको 40 घन्टा उसले तोकेछ, तपाईँ काम गर्नु होला मेरो कम्पनीमा, ओके। अब क्वेसनले के भन्यो, he worked 50 our रे, ठिक छ। यहाँ हेर्नुहोस् त वर्कड, यहाँ हेर्नु होला वर्ड हेर्नुहोस्, वर्ड वर्कड, वर्कड, वर्कड भनेको गरिसक्यो, worked hour in a week, एक विकमा उसले कति घन्टा काम गरिसक्यो? 50 घन्टा, 50 घन्टा काम गरिसक्यो भनिसक्यो त्यहाँ। अब तपाईँहरू भन्नुहोस् त, यो लेबरले ओभर टाइम गर्यो गरेन?
गर्यो 10 घन्टा।
गर्यो।
10 घन्टा ओभर टाइम गर्यो, एकदम राइट। यसले 10 घन्टा ओभर टाइम गरेको छ के, हेर्नुहोस् न, 10 आवर यसले ओभर टाइम गरेको छ, 10 आवर, 10 घन्टा ओभर टाइम गरेको छ, ठिक छ। अब क्वेसनले के भन्यो भने यहाँ हेर्नुहोस् त, नर्मल वेजेस रेट is 100 per hour. नर्मलको मतलब के हुन्छ भने कम्पनीले तोकेको अनुसार तपाईँ काम गर्नुहुन्छ भने तपाईलाई दिने पैसालाई नर्मल भनिन्छ। कम्पनीले तोकेको अनुसार काम गर्नुहुन्छ भने तपाईलाई दिने पैसालाई नर्मल भनिन्छ, ठिक छ। त यहाँ मैले लेखेँ नर्मल वेजेस है, यहाँ लेखेँ normal wages rate per hour, ठिक छ।
Normal wages rate per hour भनेको उसले कति पैसा दिइरहेछ भनेको एक घन्टाको 100 रुपियाँ, 100। ल अब के भन्यो? ओभर टाइम भन्यो रे। के भन्यो? Over time is paid 120% of normal rate रे। यदि कम्पनीको लेबरले कम्पनीले तोकेको भन्दा पनि बढी काम गरिरहेको छ भने उसलाई नर्मल रेटको 120% दिन्छ भनिरहेछ। नर्मल रेटको 120% दिन्छ रे। ठिक छ, यसको मतलब यो ओभर टाइम हो होइन। यहाँ के लेख्ने? Over time wages rate per hour रे। ठिक छ, Over time wages rate per hour तपाईँलाई के भन्यो त? 120% अफ नर्मल। ठिक छ, ल 120 पर्सेन्टेज हटाउनको लागि 100, यहाँ अफको मतलब मल्टिप्लाई, नर्मल रेट त 100 हो, तपाईँलाई थाहै छ यहाँ नर्मल रेट 100 हो, 100को 120%। अब 100को 120% काटेपछि ठ्याक्कै 120 आउँछ। ल भयो। अब के भने total earning of the worker, method तोकेको छैन, याद गर्नु होला। ओभर टाइमवाला क्वेसनमा कहिले पनि पिस रेट लाग्दैन, टाइम रेटले नै बन्छ, पिस रेट लाग्दै लाग्दैन यसमा। ओके, अब हामी के गर्छौँ, यहाँ फर्मुला लगाउँछौँ by time rate system, by time rate system. ल फर्मुला युज गरिहाल्नुहोस् यहाँ, total wages is equal to formula छ हाम्रो एक्चुअल के हो actual time taken into wages rate per hour, यही हो फर्मुला। अब तपाईँले पहिला नर्मल वेजेस निकाल्नुहोस् है, नर्मल वेजेस निकाल्नुहोस्। नर्मल वेजेस भनेको कम्पनीले तोकेको अनुसार। त हेर्नुहोस्, कम्पनीले त उसलाई के भनेको थियो कि तिमी मेरो कम्पनीमा जम्मा 40 घन्टा काम गर्नु, 40 घन्टासम्मको म कम्पनीको नर्मल रेटले तिमीलाई पैसा दिन्छु र 40 घन्टा तिमीले काम गर्नै पर्छ, नर्मल रेटले पैसा दिन्छु। ओके, त 40 घन्टा काम उसले गरिसकेको छ, त्योभन्दा त बढी नै गरेको छ, त अहिले त 40 घन्टाको पाउँछ। 40 घन्टा काम गरे बापत मतलब जति तोकेको छ त्यति काम गरे बापत एक घन्टाको 100 रुपियाँ पाउँछ, एक घन्टाको 100 रुपियाँ पाइरहेछ। त उसलाई त पैसा 4000 यहाँ पाइसक्यो नर्मल। अब उसले एक्स्ट्रा पनि काम गरेको छ होइन, त यहाँ निकाल्नुहोस् ओभर टाइम वेजेस निकाल्नुहोस्। ओभर टाइम वेजेस निकाल्दा उसले चाहिँ कति ओभर टाइम काम गरेको छ भने 10 our, 10 our उसले ओभर टाइम काम गरेको छ, 10 our, 10 घन्टा ओभर टाइम काम गरेको छ। र एक घन्टाको उसलाई कति पाइरहेछ यहाँ हेर्नुहोस् त राम्ररी। ओभर टाइम काम गर्दा एक घन्टाको तपाईँले 120 पाउँछ, क्वेसनले भनेछ ओभर टाइमको, त यसको 120 पाउँछ एक घन्टाको भने तपाईँलाई टोटल कति पाउने हो भनेको यसलाई मल्टिप्लाई गरेपछि 1200। अब यसलाई जोडिदिनुहोस् अनि यहाँ लेख्नुहोस् total wages is equal to होइन, total wages is equal to दुवैलाई जोड्ने 5200 एन्सर, आरएस 5200 एन्सर। ल भयो, भन्नुहोस् यसरी बन्छ कि बन्दैन ओभर टाइम? ल
बन्छ सर।
ठिक छ,
बन्छ बन्छ।
ओके। यस्तो ओभर टाइमवाला यो हिसाब हो, ओभर टाइमवाला 2072 सालमा सोधेको, 9 साल पहिला। ठिक छ, यस्तो आजकल सोधिरहेछ, इक्जामैमा त सोधे हो नि, हेर न इक्जाममा सोधेको 2072 सालमा एनइबीले, यहाँ पुरा प्रमाणको साथमा पेज नम्बर 15, अच्छा पेज नम्बर 241, क्वेसन नम्बर 15 old is ओल्डको।
सर, यस्तो क्वेसन इक्जाममा सोध्छ?
ल अब यो पनि ओभर टाइमवाला हो है, म तपाईँलाई सम्झाइदिउँ, ठ्याक्कै भर्खर गरेको जस्तै हो। यहाँ हेर्नुहोस्, यहाँ वर्कड भनेको छ, 60 घन्टा काम गर्यो, जबकि उसले कति घन्टा भनेको थियो? 48 घन्टा भनेको थियो, त ओभर टाइम गरेको छ। ओभर नर्मलको 20 रुपियाँ रेट हो, ओभर टाइमको 15 रुपियाँ रेट हो। अब यहाँ तपाईँले झुक्याउनलाई भनिदियो which is 75% of standard rate, ठिक छ। यसको कुनै काम छैन हैन। यो किन भनेको छ झुक्याउनलाई? हेर्नुहोस् यसले के भन्न खोजेको हो भने ओभर टाइमको जो वेजेस यो 15 छ नि, यो चाहिँ 75% हो रे, कसको त? यो 20 को। त उसलाई त्यो दिने काम के छ? उसले अलरेडी निकालेर यहाँ दिइसकेको छ भने यो 75%को कुनै कामै रहेन। यदि नदिएको भए त हामी 20को 75% निकाल्थे त 15 नै आउँथ्यो, त 15 त अलरेडी दिइसकेको छ। अब भनेछ कि यो ओभर टाइमको रेट भनेको यो नर्मलको 75%, त 75% त अलरेडी निकालिसकेको छ भने किन त्यसको के काम होइन? झुक्याउनलाई दिएको हो कि विद्यार्थी यसले पनि झुकिन्छ, ठिक छ। त्यसैले झुकिने काम नगर्नु होला, यसको कुनै काम छैन, यो अलरेडी निस्किहालेछ यहाँ 15। ल त यो तपाईँले क्वेसन सोल्भ गर्नु होला। यो 27 नम्बर क्वेसन हो, 242 पेजको, यो हाम्रो 2064 सालमा सोधेको क्वेसन, यसलाई सोल्भ गर्नु होला। ठ्याक्कै यस्तै छ, 64मा पनि सोध्यो। अर्को क्वेसन हेर्नुहोस् त यहाँ, यो पनि सोधेको क्वेसन हो, यो भर्खर सोधेको क्वेसन हो, 2079 सालमा सोधेको क्वेसन। यो क्वेसन नम्बर 29 हो, पेज नम्बर 242। यो क्वेसनमा हेर्नुहोस् के के इन्फर्मेसन छ तपाईँले। The standard time per unit 2 hour, ठिक छ। मतलब यसले के भन्यो, the standard time per unit 2 hour, 2 घन्टामा एउटा सामान बनाउँछ, 2 घन्टामा एउटा बनाउँछ, 2 घन्टामा एउटा बनाउँछ। हामीलाई जहिले पनि 1 घन्टाको चाहियो, तपाईँहरूलाई थाहा छ नि, हामीले जहिले पनि कतिको चाहियो? 1 घन्टाको चाहियो, जहिले पनि 1 घन्टाको चाहियो। के भन्यो यसले? 2 आवरमा पर युनिट मतलब 1 युनिट सामान बनाउनु छ। 2 घन्टामा 1 युनिट, 2 घन्टामा 1 युनिट, 2 घन्टामा 1 युनिट बनाउनु छ। त हामीलाई जहिले पनि त 1 घन्टाको चाहियो। ल 1 घन्टाको निकालिहाल्नुहोस्, 1 घन्टामा 1/2 युनिट बनाउँछ। ल त यसलाई त म यसरी पनि लेख्न सक्छु, आउटपुट पर आवर 1 घन्टामा 1.2 युनिट सामान बनाउँछ। अब यसले के भन्यो, piece rate is 50 per unit, मतलब यसले के दियो, वेजेस रेट पर युनिट दियो। तपाईँले वेजेस रेट पर युनिट तपाईँले कति दियो, 500 दियो। एन्ड वर्कर वर्कड 150 घन्टा, वर्करले कति काम गर्यो, 150 घन्टा। यसलाई के भन्छौँ हामी, actual time taken, actual time taken x कति, 150 घन्टा। ल अब हिसाब बन्छ कि बन्दैन भन्नुहोस्, कुनै मेथडले बनाउन सकिन्छ। तपाईँ यसलाई जुनसुकै मेथडले बनाउन सक्नुहुन्छ। यदि तपाईँ पिस रेटले बनाउनुहुन्छ मान्नुहोस्, त पिस रेटले यसलाई कन्भर्ट गर्नुपर्छ युनिटमा, ठिक छ। युनिटमा कसरी कन्भर्ट गर्ने, यहाँ क्लु छँदैछ तपाईँसँग। 1 आवर बराबर 1/2 युनिट छ नि क्लु, त 150 आवर बराबर 1/2 इन्टु 150 युनिट। ल यो कति हुन्छ, 75 युनिट भयो, 75 युनिट भइहाल्यो। अब भइ त हाल्यो, 75 युनिट प्रड्युस भयो र एक युनिटको 500 पैसा पाइरहेछ, दुवैले मल्टिप्लाई गर्दा हिसाब आइहाल्छ। बुझिएन के छ?
बुझिन्छ सर।
बुझियो नि? ल फर्मुला लगाइदिनुहोस्, time rate, piece rate system या टाइम जुनबाट पनि बन्छ यो। यही कुरा बुझाउनलाई यो क्वेसन लगाएको थिएँ, यो कुरा 2 आवरमा 1 युनिट यस्तो दिन सक्छ, तपाईँले यसरी गरिहाल्नु होला। कुरा बुझ्नुहोस्, नोटिस गर्नुहोस् यो कुरालाई, भर्खर सोधेको क्वेसन हो, सोल्भ गरिहाल्नु होला, बन्छ। अब एउटा यो क्वेसन हेर्नुहोस् त,
सर त्यसको कन्फ्युजन सर,
के
त्यसको एन्सर 3,75,000 आएको छ। यसको एन्सर 3,75,000 आउँछ।
एन्सर कति आउँछ भनेको हो?
हजुर हजुर, 3,75,000 आउँछ म निकालेको।
अब कति आउँछ मलाई थोरै थाहा छ, 75 इन्टु 500 गर न, कति आयो, मल्टिप्लाई गर।
गरेँ 3,50, 3,75, 3,75।
तिम्रो एन्सर कति, तिम्रो एन्सर कति दिएछ?
37,500 हुन्छ सर।
यो मल्टी 37,500 हो।
37,500 हुन्छ।
ए सर सरी, 37,500 सर।
एन्सर कति दिएछ?
35,500, sorry sir.
त के सोधे यार, एकचोटि कन्फर्म गर्नुपर्छ नि। ल अब कति विद्यार्थीले, एकाउन्टको विद्यार्थीले त यो जिरोको इम्पोर्टेन्स दिनुपर्छ। हेर्न एउटा अब यहाँ कोही लेख्या छ 1 लाख, अब तपाईँ गएर यसरी आँखा अलिकति तिडमिडायो तपाईँको, यसरी एउटा थप दिनुभयो, गयो नि हालत खत्तम, 10 लाख भइसक्यो। यो जिरो बहुत केयर गर्नुपर्छ एकाउन्टको स्टुडेन्टले।
यस्तै मसँग भयो सर, अस्ति घरमा यस्तै भएको छ मसँग।
अब कहीँ 1 लाख लेख्या छ होइन, अब तपाईँले अलिकति तिर्छी नजरले हेरिहाल्नुभयो अनि एउटा जिरो गयो होइन, त कति भइहाल्यो यो 10,000।
सर त्यही भएर सर एकाउन्टको हिसाब रातिमा बनाउनु हुँदैन।
रातिमा बनाउनुहोस् तर अलि लाइट राम्रो चाहियो र राम्ररी हेरेर बनाउनुहोस्। जरुरी छैन रातिमा तपाईँले एउटा जिरो हेर्दैन, अहिले राति नै छ, हामीले हेरिरहेछ
आँखा आँखा फालेर हेर्न पर्छ सर।
हुन्छ, निन्द्रा लागेको बेला।
अहिले।
उसको आगा।
निन्द्रा लागेको बेला नबनाऊ अब।
ल है, तेर्छे नजरले हेर्नु पर्यो।
ल अब हेर्नुहोस् राम्ररी, यहाँ के भनेको छ भने नर्मल, यहाँ क्वेसन पढौँ है, यो क्वेसनले के भन्यो यहाँ हेर्नुहोस्, यो 2080 मा सोधेको क्वेसन है भर्खर। यहाँ हेर्नुहोस्, normal output per hour is 5 unit, normal output per hour is 5 unit भनेको एक घन्टामा 5 युनिट बनाउँछ अरे। यसलाई यसरी लेख्न मिल्छ, आउटपुट पर आवर लेख्न मिल्यो, यसलाई लेख्न मिल्यो आउटपुट पर आवर, ठिक छ। आउटपुट पर आवर 5 युनिट लेख्न मिल्यो। अब वेजेस रेट पर आवर यहाँ लेखौँ, wages rate per hour, wages rate per hour rupees 20। ल अनि there are 40 workers working 8 hour a day in 25 day in a month रे। अब कति छ वर्कर नम्बर, यो क्वेसन सायद गरेका छौँ हामीले, क्या हो हिजै गरे हो।
हिजै गरेको
कति नम्बर?
नम्बर अफ वर्कर 40 worker, यो गरिसक्या हो, यो फेरि कहाँबाट आइसक्यो,
जे गरे।
यो गरिसक्या हो। ल यो भइहाल्छ। यो एउटा वर्करको निकाल्ने अनि त्यसपछि के गर्ने भनेको 40वटाको निकाल्ने। हिजो यो गरिसकेको क्वेसन हो, मिस्टेकली आइदियो होला। अब हेर्नुहोस् यो क्वेसन, यो 46 नम्बर क्वेसन हो, 45 नम्बर पनि लिएर आएको छु यहाँ, हेर्नु होला। यो 45 नम्बर सबभन्दा बढी डिमान्ड क्वेसन यो विद्यार्थीहरूले धेरै डिमान्ड गर्छ यो क्वेसनलाई। किन डिमान्ड गर्छ? किनभने यसको एन्सर मिस्टेक छ अनि कसैसँग एन्सरै निस्किँदैन, अनि त्यही भएर यो क्वेसन डिमान्डमा छ। अनि यो हाम्रो बाबाको जमानामा सोधेको क्वेसन हो फेरि होइन, यो ग्रान्ड फादरको जमानामा होइन, 66 सालमा। तपाईँहरू कतिजनाको जन्म नभयो होला सायद होइन, यो होइन त भनेको 66 हाम्रो कति अहिले 81 होइन, 81बाट 66 माइनस गरौँ त कति भयो, 11बाट 6 त 5, अनि यो 7बाट त 1 है 15 साल नै हो, जन्म त भइसक्यो होला यार,
सबैको भइसक्यो होला सर।
सबैको भइसक्यो, सरी मिस्टेक भयो, 60भन्दा उता जान्छ तब नि गाह्रो हुन्छ। ल ठिक छ, 15 सालको 15 साल पहिलाको क्वेसन हो यो हाम्रो, ठिक छ नि।
जन्मतुको बच्चा छैन त्यति बेला।
ल अब हेर्नुहोस्, यो क्वेसनमा यो क्वेसनै मिस्टेक भएको कारणले यसको एन्सर आइरहेको छैन, यो क्वेसनै मिस्टेक छ। अब यो क्वेसन मिस्टेक छ भन्ने कुरा प्रुभ गर्नको लागि हामीले चाहिँ यो पहिला पढ्नुपर्छ। यो 46 नम्बर क्वेसन हो, यो क्वेसनको एन्सर राइट छ होइन, त यो र त्यो क्वेसन लगभग सिमिलर छ, ठिक छ। र यो 46 हो, त्यो 45 हो, ठिक छ। त यो बुझिसकेपछि त्यो पनि तपाईँले बुझ्न सजिलो हुन्छ र तपाईँले आफै थाहा लगाउन सक्नुहुन्छ कि यो क्वेसन मिस्टेक छ भनेर, ठिक छ। ल अब यो गरिसकेपछि अर्को एउटा यहाँ छ बुकबाट, अर्को एउटा यहाँ छ, अर्को एउटा यहाँ छ। अब बाई बाई होला सायद, क्या हो, अब बाई बाई। ल अब हाम्रो आज सक्छ यो, हाम्रो यो सक्छ। ल बुझ्नुहोस् है, भोलि हाम्रो राम्ररी बुझ्नु होला, भोलि हाम्रो क्लास हुन्छ, भोलि सटरडे हो, भोलि हाम्रो क्लास हुन्छ। तर भोलिको जो क्लास हुन्छ त्यो टेक्निकको क्लास हुन्छ, थ्योरी कसरी लर्न गर्ने, त्यसको टेक्निकको क्लास हुन्छ, ठिक छ। थ्योरी लर्न गर्ने, मेमोराइज गर्ने हैन, थ्योरीलाई कसरी बुझ्ने, कसरी लेख्ने, त्यसको भोलि क्लास हुन्छ, ठिक छ। भोलि चाहिँ हामीले नयाँ च्याप्टर स्टार्ट गर्दैनौँ, नयाँ च्याप्टर हाम्रो सन्डे स्टार्ट हुन्छ। ल यहाँ हेर्नुहोस्, यो क्वेसन म बनाउँदैछु, यहाँ बुझ्नु होला राम्ररी। यस्तो क्वेसन त अब सोध्दैन, तर अब बुझ्नुहोस् यसलाई। The weekly working, यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, वर्किङ रे, working hour in a factory is 48 hour। मतलब कुनै कम्पनीले के भन्यो कि मेरो फ्याक्ट्रीमा तपाईँ लेबरले वर्किङ भनेको काम गर्नुहोला, कति घन्टा काम गर्नुहोला, 48 घन्टा काम गर्नुपर्छ तपाईँले मेरो कम्पनीमा कम्तीमा। यो तोकेको हो, गरेको काम होइन, यो तोकेको हो। ल तोक्यो त्यसले, हे हैन, हे यहाँ के भन्यो त्यसले, the weekly working hour in a factory जति। ल यहाँ लेखेँ मैले weekly working hour 48 hour। अब के भन्यो, एन्ड वर्कर वर्क 40 विक्स रे। हेर्नुहोस्, सालभरिमा तपाईँलाई थाहा छ कति विक हुन्छ? सालभरिमा 52 विक हुन्छ। हेर्नुहोस्, 52 विक हुन्छ सालभरिमा। के त सालभरिमा 52 विक हुन्छ, तर यसले कति विक काम गरेछ त्यो वर्करले? वर्कर वर्क्स 40 विक, ठिक छ, 40 विकसम्म काम गरेछ। वर्कर वर्कड कति विक? 40 विकसम्म वर्करले काम गरेछ। On an average during a year, मतलब सालभरिमा उसले 40 विकसम्म काम गरेछ, 40 हप्ता काम गरेछ। एक हप्तामा 48 घन्टा काम गर्नु छ लेबरलाई, तोकेको हो, तर 40 विकसम्म काम गरेछ एक सालमा। अब के भने वेजेस रेट पर युनिट दिएछ यहाँ, वेजेस रेट पर युनिट तपाईँलाई दियो, वेजेस रेट पर युनिट तपाईँलाई 10 रुपिज दियो। हेर्नुहोस्, 10, wages rate per unit 10, and the production unit is per hour, production unit per hour is 20। Production unit per hour, production unit per hour भनेको एक घन्टामा कति युनिट बनाउने, मतलब यसलाई के लेख्न सकिन्छ, output per hour. Output per hour एक घन्टामा कति युनिट बनाउने त 20 युनिट बनाउने। यो क्या अलिकति दिएछ। अनि wages payable worker for year by using, यहाँ मेथड तोकिसक्यो, हेर्नुहोस् मेथड नै तोकिसक्यो, तपाईँले खुला छोडेको छैन, तपाईँलाई बाउन्ड गरिसक्यो कि तपाईँले यो हिसाब चाहिँ पिस रेट सिस्टमले बनाउनु पर्छ, तपाईँले यो हिसाब टाइम रेट सिस्टमले बनाउन सक्नु हुँदैन, एक नम्बर दिँदैन, 0 नम्बर पनि दिँदैन, ठिक छ नि। तपाईँले यो हिसाब चाहिँ पिस रेट सिस्टमले नै बनाउनु पर्छ भनेर भनिसक्यो त्यसले। अब पिस रेट सिस्टमले बनाउनको लागि हामीले अब के गर्नु पर्यो भनेको हेर्नुहोस्, यसमा वर्किङ त भनेको छ तर वर्क दिएन, के वर्क दिएन, यसको मतलब जति भनेको छ त्यतिकै काम गर्यो, न बढी काम गर्यो न कम काम गर्यो, किनभने यसमा क्लियर भनेको छैन। ल अब तपाईँ सबभन्दा पहिला हेर्नुहोस्, सबभन्दा पहिला तपाईँ के गर्नुहोस्, कति घन्टा काम गर्यो त्यो निकाल्नुहोस् पहिला, नत्र तपाईँ फसिहाल्नुहुन्छ, त्यो निकाल्नु हुँदैन त। पहिला त्यो निकाल्नुहोस्, पहिला यो निकालिहाल्नुहोस्, एक्चुअल टाइम टेकन, पहिला यो निकालिहाल्नुहोस्। कसरी निकाल्ने त हेर्नुहोस्, एक हप्तामा 48 घन्टा काम गर्छ, एक हप्तामा 48 घन्टा काम गर्छ, अनि सालभरिमा कति हप्ता काम गर्छ? 40 विक काम गर्छ। भने म यो दुवैमा मल्टिप्लाई गर्छु भने सालभरिमा गरेको आवर आउँछ कि आउँदैन, यो भन्नुहोस् पहिला।
40 मल्टिप्लाई 40।
सालभरिमा गरेको आवर आउँछ कि आउँछ?
आउँछ आउँछ।
ल त यहाँ मल्टिप्लाई गरेँ मैले, 48 घन्टा काम गर्छ र 40 विकसम्म काम गर्छ। अब दुवैलाई मल्टिप्लाई गरेर मलाई भन्नुहोस् कति आयो।
1920।
1920 घन्टा काम गर्यो, हेर्नुहोस् 1920 घन्टा काम गर्यो त्यसले। ओके, अब मलाई चाहियो युनिट, मलाई चाहियो युनिट, कति युनिट प्रोडक्सन गर्यो, किनभने मलाई यहाँ पिस रेटमा जानु छ के, पिस रेटमा त युनिट चाहियो, आवरले काम चल्दैन, त्यहाँ आवर चाहिँदैन। ओके, अब मलाई आवर चाहियो न चाहिँदैन, मलाई युनिट चाहियो। त युनिटको लागि क्लु छ नि हामीसँग, के क्लु छ? यहाँ छ क्लु, यो हो क्लु हाम्रो, यो आउटपुट पर आवर 20 युनिट, ठिक छ। के गर्ने हेर्नुहोस्, एक घन्टामा हेर्नुहोस् त, एक घन्टा पर आवर भनेको एक घन्टा, एक घन्टामा कति युनिट बनाइरहेछ त्यसले? 20 युनिट बनाइरहेछ। हेर्नुहोस्, output per hour, per hour भनेको एक घन्टा, एक घन्टामा कति युनिट बनाइरहेछ? 20 युनिट बनाइरहेछ। एक घन्टामा 20 युनिट बनाइरहेछ, एक घन्टामा 20 युनिट बनाइरहेछ भने 1920 घन्टामा हेर्नुहोस्, 1920 घन्टामा उसले कति युनिट बनाउँछ? मल्टिप्लाई गर्नुहोस्।
38,400।
ल, यहाँ मल्टिप्लाई गरेर निस्क्यो 38,400 युनिट उसले बनाउँछ। ल, यति युनिट उसले बनाउँछ सालभरिमा। युनिट आइसक्यो, अब मजा आइसक्यो। अब हिसाब बनाउन को रोक्छ र? अब लेख्नुहोस् यहाँ by piece rate system, piece rate सिस्टमले नै निकाल्ने हो क्या। अब टोटल वेजेस निकाल्नुहोस् तपाईँ, यहाँ आँट्दैन त्यसैले माथि नै लेखिदिइरहेको छु। टोटल वेजेस निकाल्नको लागि युनिट प्रोड्युस होइन, फर्मुला हो, unit produced into wages rate per unit, यही हो फर्मुला। युनिट कति प्रोड्युस गर्यो त 38,400, अनि एक युनिटको कति पैसा? 10 रुपियाँ। त्यहाँ हेरिहाल्नुहोस्, यहाँ एक युनिटको 10, 3,84,000 मजाले एन्सर, त्यतिकै आउँछ क्या हो, 3,84,000 मजाले एन्सर आयो। समझ आयो कि आएन? यो बुझियो कि बुझिएन?
आयो सर।
ल यसरी ठिक छ। अब ठ्याक्कै यही क्वेसन त्यहाँ छ है, तर त्यहाँ अलिकति उसले यताउति गर्यो। ल यो बुझ्नुहोस्। अब ठ्याक्कै यस्तै क्वेसन यहाँ छ, राम्ररी बुझ्नु होला। यो क्वेसन अनुसार हेर्नुहोस्, इन अ फ्याक्ट्री there, यो 45 नम्बरको छ, the standard weekly working hour of a worker 42 hour रे। के भनेछ क्वेसनले? फेरि पढौँ। The standard weekly working hour of a worker 42 hour, मतलब एक हप्तामा तपाईँले 42 घन्टा काम गर्नु होला भनिरहेछ। एक हप्तामा 42 घन्टा काम गर्नु होला, ठिक छ। एक हप्तामा 42 घन्टा काम गर्नु होला। त यहाँ के लेखेँ मैले? Working hour in a week, एक विकमा कति घन्टा काम गर्ने? 42 घन्टा काम गर्ने। And standard output per hour 5 unit रे। आउटपुट पर आवर दिएछ यो, आउटपुट पर आवर, ठिक छ। आउटपुट पर आवर कति युनिट? 5 युनिट। एक घन्टामा 5 युनिट बनाउँछ भनिरहेछ। The hourly rate is fix 6 per unit, hourly rate is fix 6 per unit. यहाँ पर युनिट भनेछ है, यो wages rate per unit हो, आवर होइन फेरि है। वेजेस रेट हेर्नुहोस्, आवरली वेजेस यहाँ भन्छ नि, the hourly rate is fix at ₹6 per unit भनेको छ कि यहाँ। पर युनिटको मतलब एक युनिट बनाउँदाखेरि कति रुपियाँ पाइरहेछ भनेको 6 रुपियाँ। ल, the worker worked, यहाँ हेर्नुहोस्, यहाँ वर्कड, वर्कड भनेको काम गरिसक्यो, worked hour in a week, एक विकमा उसले काम गरिसक्यो भनिसकेको छ। Worked at the rate of 40 hour in a week रे, एक विकमा उसले 40 घन्टा काम गर्यो। अब यो क्वेसनै डेन्जर छ के, यो क्वेसनै मिस्टेक छ। हेर्नुहोस्, पिस रेट सिस्टम लगाएर बनाऊ रे, क्वेसन ठ्याक्कै त्यही हो जुन योभन्दा पहिला हामीले पढे, तर यहाँ के छ भनेको यसले मिस्टेक दियो। के मिस्टेक दियो म तपाईँले सम्झाइरहेको छु। हेर्नु, सुरुमा बुझ्नुहोस् त, यसले के भन्यो, working hour in a week, एक विकमा 42 घन्टा काम गर्नु छ। Worked hour in a week होइन, त्यो वर्करले कति घन्टा काम गरिसक्यो? 40 घन्टा काम गर्यो वर्करले।
भने उसले 42 तोकेछ, यसले 40 घन्टा काम गर्यो, त्यसको कुनै भ्यालु छ? छँदैछ। यसको के भ्यालु? मैले तपाईँले भने ए विद्यार्थी तिमी 42 घन्टा काम गर्नु, अनि तपाईँले 40 घन्टा मात्र गर्नुभयो, त अब मेरो 42को कुनै भ्यालु छ? कुनै कामै छैन त्यसको, हो कि हो? अब एउटा यस्तो हुन्थ्यो कि 42 घन्टा काम गरेन त तिम्रो सेलरीबाट कट्छ, त्यहाँ तिम्रो तलबबाट कट्छ, त्यस्तो पनि कुरा छैन, कट्ने वाला कुरा छैन, त यसको कुनै कामै छैन। अब रह्यो उसले काम गर्यो 40 घन्टा। अब तपाईँले यहाँ के भन्यो, एनुअल वेजेस निकाल्नु छ, एनुअल। तर यसले 40 घन्टा जो काम गरेछ नि, यो विकमा काम गरेछ, यो एक विकको 40 घन्टा हो, एक विकको 40 घन्टा, ठिक छ। अनि एनुअल निकाल्नु छ, एनुअल भनेको सालभरिको निकाल्नु छ, ठिक छ। त तपाईँ के गर्नुहोस्, यसलाई फाइन्ड आउट गर्दाखेरि वेजेस रेट पर युनिट, त युनिट निकालिहाल कि कति युनिट उसले काम गर्यो, ठिक छ नि। युनिट निकाल, पहिले एक विकको निकाल, ठिक छ। यहाँ हेर, यहाँ क्लु छ तपाईँसँग, यहाँ हेर्नुहोस्, यहाँ क्लु के छ तपाईँसँग, एक घन्टामा हेर्नुहोस् न, एक घन्टामा 5 युनिट बनाउँछ, 5 युनिट, ठिक छ। त 40 घन्टामा कति बनाउँछ? 5 इन्टु 40, 200 युनिट बनाउँछ। त्यो 200 युनिट जो बनायो, यो 200 जो युनिट बनायो, यो सालभरमा बनायो कि एक हप्तामा बनायो भन्नुहोस् त?
सालभरमा।
एक हप्तामा।
सालभरिमा, सालभरिको हो।
एक हप्तामा बनायो।
एक हप्तामा 40 घन्टा काम गरिरहेछ, एक हप्तामा 40 घन्टा काम गरिरहेछ भने उसले त एकै हप्तामा नि यतिकै बनायो, यति 40 घन्टाको मात्र निकालेको छौँ हामी। अब यसको सालभरिको निकाल्नु छ तपाईँलाई, यसको सालभरिको निकाल्नु छ भने तपाईँले के गर्नुपर्छ हेर्नुहोस्, यहाँ क्वेसनमा कहीँ पनि तोके छ कि यति विक काम गर्यो, जस्तै योभन्दा पहिला क्वेसनमा तोकेको थियो कि 40 विक काम गर्यो, यो क्वेसनमा कहीँ तोकेको छैन कि कति विक काम गर्यो। अब तोकेकै छैन भने त हामीले त नर्मल रेट लिन्छौँ। नर्मल के हो त? सालभरिमा 52 विक हुन्छ, त 52ले तपाईँ यसलाई मल्टिप्लाई गर्नुहोस्, ठिक छ। Unit produced in a year, ठिक छ, पुरा होल इयरमा उसले कति युनिट प्रड्युस गर्यो रे? त 200 इन्टु 52 गर्नुहोस्, किनभने 52 विक हुन्छ सालभरमा, कति हुन्छ?
10,400।
400।
10,400 युनिट। यो सालभरमा 10,400 बनायो।
400।
ओके, अब तपाईँ फर्मुला लगाउनुहोस्, by piece rate system, piece rate system, यो फर्मुला लगाउनु। अब यो फर्मुला लगाउँदा टोटल वेजेस निकाल्नुहोस्, टोटल वेजेस हेर्नुहोस्, टोटल वेजेस निकाल्दा तपाईँको फर्मुला के छ? Unit produce into wages rate per unit, यही फर्मुला हो। त युनिट कति प्रड्युस गर्यो? त 10,400।
10,400 इन्टु
अनि वेजेस रेट पर आवर कति छ हाम्रो? Per unit, sorry per unit 6 हो। ल मल्टिप्लाई गरौँ,
62,400।
62,400।
यति आयो, आयो यति। एन्सर तपाईँको बुकमा गएर हेर्नुहोस्, यति दिएछ, एन्सर मिलेन। अब हेर्नुहोस् एन्सर कसरी मिल्छ। यो हिसाब जुन दिएको छ त्यो अनुसार बनाउँदाखेरि एन्सर यही आउँछ, कसैलाई गएर हेराउनु होला, यो रेकर्डेड छ, ठिक छ, एन्सर यही आउने, यसमा नो प्रब्लम। अब हेर्नुहोस् यो क्वेसनमा मिस्टेक के छ, मैले भनेको थिएँ नि मिस्टेक के छ, मिस्टेक यो छ। हेर्नुहोस् साल यहाँ तोकेकै छैन कि सालभरमा कति हप्ता काम गर्यो, तोकेकै छैन। हेर्नुहोस् तोकेकै छैन त हामीले 52 त लिनै पर्छ नि। ओके 52 लियो, तर तपाईँ के गर्नुहोस्, यसलाई सच्याएर बनाउनुहुन्छ भने, ल यो त बनिसक्यो, अब यसलाई सच्याएर बनाउनुहुन्छ भने यो 52को ठाउँमा तपाईँ यसलाई हटाएर 42 राख्नुहोस्, 42। शङ्का के छ कि यो जो 42 छ नि यो आवर होइन, यो विक हो, ठिक छ नि। ल यहाँ 42 राख्नुहोस् त, 42, यसलाई अहिले साइलेन्ट राख्नुहोस्, यसलाई साइलेन्ट राखौँ, तब मल्टिप्लाई गर्नुहोस् कति आइरहेछ, यसलाई पनि साइलेन्ट राखौँ, ल यसलाई पनि साइलेन्ट राखौँ, यसलाई पनि साइलेन्ट राखौँ।
8,400।
अहिले हाम्रो जो आयो त्यो कति आयो?
400।
चार।
8,400। अब यहाँ ल्याउनुहोस्, यहाँ अब यसलाई साइलेन्ट राखौँ, यसलाई यतिलाई, ल 8,400 इन्टु 6 गर्नुहोस्, कति आयो?
50,400 आउँछ, 50,400। 50,400।
50,400।
50,400।
ए तेरिका, 50,400। बुझ्नुभयो त? यो क्वेसनमा यो 42लाई विक बनाइदिन्छ नि, त यो क्वेसन राइट भइहाल्छ। ठिक छ, त्यसलाई 42लाई विक बनाउनु पर्छ। त्यो आवर होइन एक्चुअलमा, त्यो छाप्नमा मिस्टेक छ या दिनमा मिस्टेक छ
सर यो क्वेसनमा प्रिन्टिङमा मिस्टेक होला त्यसो भए।
हो। कुरा बुझ्नुभयो? क्लियर भयो नि तपाईँहरूको? यो क्लियर भयो कुरा?
यस सर।
ल, 42 लिँदा एन्सर म्याच गर्यो, 52 लिँदा एन्सर म्याच गरेन।
बुझेँ सर।
तर यो क्वेसन जुन तरिकाले दिएको छ तपाईँले 52 नै राख्नुपर्छ, किनभने यहाँ केही क्लियरिफाई गरेको छैन कि एक सालमा कति हप्ता काम गर्यो। त्यही भएर 52 लिएर बनाउँदा यति एन्सर आउँछ, अनि 42 लागेर गर्दा यो एन्सर आउँछ। त्यसैले क्वेसन मिस्टेक छ। योभन्दा पहिलाको क्वेसन ठ्याक्कै यस्तै छ।
सपोज यस्तै मिस्टेक क्वेसन आयो भने सेम मिस्टेक दुईटा गरेर
क्वेसन मिस्टेक दिँदैन, दिँदैन, क्वेसन मिस्टेक दिँदैन, यो प्रिन्टिङ मिस्टेक होला।
ल ल सर।
ल, अनि यहाँ हेर्नुहोस्, क्वेसन मिस्टेक दियो भने तपाईँले सच्याउने होइन, जे दियो त्यही अनुसार बनाइदिने। ल, अब यो ठ्याक्कै त्यस्तै हो, यो भर्खर गरे जस्तै यो हिसाब हो। ल, त्यसैले दुवै बनाएर तपाईँले हेराएको। अगाडि बढौँ। यहाँ हेर्नु होला, यहाँ के भन्यो तपाईँलाई, यो मैले कहाँबाट उठाएको छु भनेको बुकबाट। हेर्नुहोस्, यो ओल्ड is गोल्डको होइन, यस्तो आउन सक्छ, सम्भावना छ, त्यसैले लिएर आएको। A worker is paid 20 per unit रे। यो के दिएछ तपाईँले? वेजेस रेट पर युनिट दिएछ। के दिएछ? वेजेस रेट पर युनिट तपाईँले दिएछ। वेजेस रेट पर युनिट तपाईँलाई कति दिएछ? रुपिज 20। ठिक छ। एन्ड he produce 50 unit रे। उसले युनिट प्रड्युस पनि भनिसक्यो, युनिट प्रड्युस पनि भनिसक्यो। कति युनिट प्रड्युस गर्यो? 50 युनिट। अनि के भनेछ? इन 8 our, 8 घन्टामा 50 युनिट बनाएछ। ठिक छ। What is total earning रे? टोटल अर्निङ भनेको टोटल वेजेस, अर्निङ र वेजेस एउटै कुरा हो। वाट. अब तपाईँ बाई फर्मुला लगाउनुहोस्। फर्मुला कुन फर्मुला त यो? यसमा कुन फर्मुला लाग्छ? पिस रेट लाग्छ, पिस रेट लाग्छ। Total wages equal to unit produce into wages rate per unit, यही फर्मुला हो। त युनिट प्रड्युस कति गर्यो? 50 युनिट गर्यो। अनि वेजेस रेट पर युनिट तपाईँको 20 दिएछ, त 5 दुनी 10, 1000 एन्सर। अब तपाईँ भन्नुहुन्छ यति सिम्पल थियो, किन यो क्वेसन ल्याउनु भयो तपाईँ? म किन ल्याएँ नि, किनभने विद्यार्थीहरू एक्स्ट्रा दिमाग लगाइदिन्छ क्या यो 8 आवरमा। भन्छ यो 8 आवर किन दिए होला, यसको केही न केही काम छ, कहीँ न कहीँ त्यो युज हुन्छ, मेरो हिसाब मिस्टेक भइरहेछ कि भनेर विद्यार्थीले सोचिरहेको हुन्छ। यस्तो कहिलेकाहीँ नि तपाईँले झुक्याउनलाई दिइदिन्छ के, जसको कामै हुँदैन। यसको काम के हो? 8 घन्टामा उसले कति बनायो? 50 युनिट बनायो रे। त हामीले त कति युनिट बनायो र एक युनिटको कति हो त्यति त चाहियो। ठिक छ, 1000 एन्सर आउँछ यसको। ठिक छ, त्यसैले यस्तोलाई अलिकति केयर गर्नु होला है। ल, अर्को क्वेसन हेर्नुहोस् यहाँ। अर्को क्वेसन तपाईँले के गरेको छ भने, अरू छ र छैन। अर्को क्वेसन यहाँ के गरेको छ भने यहाँ बुझ्नुहोस् त। A manufacturing company supplies the following information of the month रे भनेको छ। वेजेस रेट पर आवर तपाईँलाई दियो, यति दियो wages per hour, daily working hour दियो 8 घन्टा, डेली 8 घन्टा काम गर्छ। Total earning of the worker यति दियो। तपाईँले के निकाल्नु छ? Working day of the month रे, महिनाभरिमा कति दिन काम गर्यो रे, यो निकाल्नु छ। अलग टाइपको क्वेसन छ यो। हेर्नुहोस् के के दियो पहिला हेर्नुहोस्। वेजेस रेट पर आवर दियो, वेजेस रेट पर आवर दियो, कति दियो त यहाँ 16.50। एक घन्टा काम गरे बापत त्यति पैसा पाउँछ भनिरहेछ। Daily working hour, daily working hour रे, ठिक छ। डेली 8 घन्टा काम गर्छ त्यसले। अनि टोटल अर्निङ मतलब टोटल वेजेस दिएछ, total wages equal to rupees 3168। ठिक छ। अब भनेछ कि महिनाभरिमा उसले कति दिन काम गर्यो निकाल्नुहोस्। महिना दिनमा कति दिन काम गर्यो, महिनाभरिमा कति दिन काम गर्यो त्यो निकाल्नु छ।
तपाईँ यो क्लु छ तपाईँसँग, यसले निकाल्न सक्नुहुन्छ। पहिला सबभन्दा पहिला तपाईँ के गर्नुहोस्, यहाँ उसको टोटल our निकालिहाल्नुहोस्। तपाईँ टोटल our कति घन्टा काम गर्यो बाई फर्मुला लेख्नुहोस्, ठिक छ। अनि यहाँ लेख्नुहोस् total wages, time rate system लगाउनु है, टाइम रेट सिस्टम आवरमा काम गरेको छ नि त। यहाँ के गर्ने, actual time taken into wages rate per hour, यही फर्मुला हो। अब टोटल वेजेस हामीसँग छ 3168 छ हामीसँग। एक्चुअल टाइम टेकन छैन, कति घन्टा काम गर्यो यो चाहिँ छैन। र हामीसँग वेजेस रेट पर आवर पनि छ, यहाँ वेजेस पर आवर 16.50 छ। अब हामीले यहाँबाट के निकाल्न सक्छौँ भनेको यो निकाल्न सक्छौँ, एक्चुअल टाइम टेकन निकाल्न सक्छौँ। यो कसरी त यसमा ल्याएर उसलाई डिभाइड गर्ने, 3168मा 16.50 ल्याएर डिभाइड गर्ने। ल निकालौँ त कति आयो,
192, 109।
Actual time taken 192 our. ल मतलब उसले टोटल 192 घन्टा काम गरेछ, 192 घन्टा काम गरेको छ यो पुरा हिसाबमा, ठिक छ। यति घन्टा काम गर्यो। तपाईँले के सोधेछ, working day of a month रे, एक महिनामा कति काम गर्यो रे, एक महिनामा कति दिन काम गर्यो। ल यहाँ निकाल्नुहोस्, working days in a month रे, एक महिनामा कति दिन काम गर्यो, एक महिनामा कति दिन काम गर्यो। अब हेर्नुहोस्, पुरा काम त 192 घन्टा गरेछ त्यसले, ठिक छ, 192 घन्टा। अनि एक दिनमा 8 घन्टा गरिरहेको थियो। हेर्नुहोस्, पुरा काम 192 आवर गरेछ र एक दिनमा 8 घन्टा काम गरिरहेको थियो भने यो डिभाइड गरेपछि दिन आउँछ कि आउँदैन? कति आयो
24।
8 24।
हजुर? डिभाइड गर न, 8 दुना 16, 8 आउँछ,
8 आउँछ सर। डिभाइड बाई 8 सर, 24 आउँछ।
24 नै आउँछ,
192 डिभाइडेड बाई 8 गऱ्यो भने 24 आउँछ।
अँ सर, 24।
24 आयो। त महिनाभरिमा उसले कति दिन काम गरेछ भन्नुहोस् न, कति दिन काम गर्यो?
24 डेज।
24 डेज, ठिक छ। महिनाभरिमा 24 डेज उसले काम गरेछ। यो अलग टाइपको क्वेसन हो, ठिक छ। यस्तो पनि सोध्न सक्छ, ठिक छ, प्र्याक्टिस गर्नु होला। ल अब मैले पढाउनु पर्ने सबै कुरा सक्यो र यति मध्ये नै आउने हो इक्जाममा, हेर्नु होला तपाईँ। मैले पढाएको बेसमा नै क्वेसन सोध्छ, क्वेसनहरू यसैबाट हुन्छन्, पैसा चेन्ज हुन्छ तर क्वेसन यहीँबाट आउँछ। ओल्ड is गोल्डको पेज नम्बर 241बाट रिमेनिङ अल क्वेसन तपाईँले गर्ने हो, पुरै गर्ने, एउटा पनि नछोड्ने, बुक पनि गर्ने, ओल्ड is gold पनि गर्ने, कहीँ प्रब्लम हुन्छ मलाई ल्याएर सोध्ने, ठिक छ। ल आजको क्लास कम्प्लिट, टाइम पनि कम्प्लिट। कस्तो मिलेको हाम्रो टाइम हो? ठ्याक्कै 8 बज्यो, यता पनि बज्यो
अनि म आइसकेँ सर कम्पनीवाला।
हो, कम्पनीवाला आइसक्यो भाइ त्यो। ल भयो, बुझियो।